नेपाली नीतिकथा भाग्यमा भएको पाइन्छ। एका देशमा एउटा कुनै सहर थियो। त्यस सहरमा एक लोभी व्यापारी बस्दथ्यो। त्यस लोभी व्यापारीको छोराले एक दिन रु 100मा एउटा किताब किनेछ। त्यो किताबमा जम्मा एउटा कुरो लेखिएको रहेछ। पाउनेले जे पाउनु पर्ने भयो त्यो पाउँछ, त्यसलाई दैवले पनि रोक्न सक्दैन। त्यसैले कुनै वस्तु हराएमा पनि चिन्ता गर्नु पर्दैन र आकस्मिक कुनै कुरा प्राप्त भयो भने आश्चर्य मान्नु पनि पर्दैन। त्यो पुस्तकमा लेखेको त्यही कुरा पढ्दै व्यापारीको छोरो घरमा गएछ। घरमा छोरोले नयाँ किताब ल्याएको देखेपछि बाबुले कतिमा किनेको भनेर सोध्यो। छोराले पनि 100मा किनेको भन्यो। जम्मा एक वाक्य लेखेको पुस्तकका लागि त्यत्रो 100 रुपियाँ नाश गरेको देखेर व्यापारी रिसायो र छोरालाई भन्यो, यत्रो दुःख गरेर कमाएको पैसा त्यही जाबो कुरा लेखेको किताबमा हालेर सकिस्, तँ काम दिने मान्छे होइनस्, निस्केर जा र आफै कमाएर यस्ता फन्डुस किताब किन्नु भनेर उसलाई घरबाट निकालिदिए। बाबुले घरबाट निकालिदिएको हुनाले त्यो केटो अलिअलि दुखी हुँदै र किताबमा लेखिए झैँ पाउनेले जे पाउनु पर्ने त्यो पाएर नै छाडिन्छ, बाबुले निकालेर केही पनि हुँदैन भन्ने कुरा मनमा लिँदै त्यो सहरबाट अर्को सहरमा गयो। अब ऊ जति बेला पनि जसले जे सोधे पनि पाउनेले जे पाउनु पर्ने हो भनेर त्यही किताबमा लेखेको कुरा र त्यही वाक्य दोहोऱ्याउँथ्यो। यसैले नयाँ सहरमा उसको नाम नै पाउने भन्ने रह्यो। सबैले उसलाई पाउने भनेर चिन्न थाले। एक दिन त्यसै सहरमा चलेको मेला हेर्न त्यस राज्यकी राजकुमारी चन्द्रावती घुम्दै घुम्दै आइन्। संयोगले त्यस समयमा त्यहाँ अर्को कुनै राज्यको सुन्दर राजकुमार पनि त्यही मेला हेर्न आएका थिए। राजकुमारीले ती राजकुमारलाई देख्न साथ मोहित भइन्। त्यस पछाडि उनलाई राजकुमार भेट्ने इच्छा भयो। उनले सम्झिन् महाराजालाई भनेर राजकुमारलाई बोलाउनु पर्छ कि भन्ने, तर राजाले त्यसको अनुमति नदिन सक्ने पनि थिए। त्यसैले उनले उनका साथीहरूसँग त्यस राजकुमारलाई बोलाएर भेट्ने वातावरण बनाइदिन भनिन्। राजकुमारीका साथीले पनि तुरुन्तै राजकुमारलाई गएर यो खबर गरे। त्यसपछि राजकुमारले भेट्न त आउने, तर राजकुमारीका कोठामा कसरी पुग्ने, राजाको अनुमति नलिइकन त राजकुमारीका कोठामा पुग्न गाह्रो हुन्छ भनेर जिज्ञासा राखे। उनले भने दरबारका सैनिकहरूले भेटे भने त मार्छन् त। त्यस पछाडि राजकुमारीका साथीहरूले भने रात परेपछि राजकुमारीको झ्यालबाट एउटा मोटो छालाको डोरी तल खसाएका हुनेछौँ, तपाईँ त्यही डोरी समातेर चढ्दै चढ्दै राजकुमारीका कोठामा पुग्नु अनि भरे त्यही डोरीबाटै फर्कनु, यसो गर्यो भने कसैले देख्दैन। राजकुमारीका साथीका कुरा राजकुमारलाई राम्रै लाग्यो। त्यसैले उनी त्यस दिन राजकुमारीलाई भेट्ने भन्ने ठानेर त्यसै सहरमा बसे। राजकुमारले अधैर्यताका साथ दिन बिताए। बेलुका साँझ पर्न साथ राजकुमार घुम्दै घुम्दै राजकुमारीको कोठा मुनितिर बाटामा पुगे। त्यहाँ पुगेपछि उनको मन बदलियो। म पनि राजकुमार नै हो, राजकुमारीलाई भेट्ने हो भने राजालाई जानकारी दिएर औपचारिक रूपमा नै भेट गर्न पनि मिल्छ। म यसरी जाँदा कसैले देख्यो अथवा भेट्यो भने त झन् दुवै राज्यको बदनाम हुन्छ भन्ने कुरा मनमा खेल्यो। यति कुरा मनमा खेलेपछि उनले पछि राजाहरूसँग कुरा गरेर नै राजकुमारीलाई भेट्ने भनी त्यहाँबाट हिँडे। संयोगवश पाउने पनि त्यसबेला त्यहीँ आइपुग्यो। पाउनेले दरबारको झ्यालबाट डोरी झरिरहेको देखेर अचम्ममा पर्यो। उसका मनमा यहाँ के भइरहेको छ भन्ने तर्कन आयो। यसैले पाउनेले के भएको रहेछ हेर्नु पर्यो भनी त्यो छालाको डोरी चढ्दै चढ्दै राजकुमारी चन्द्रावतीको कोठामा पुग्यो। अलि अँध्यारो भएकोले पाउनेलाई राजकुमारीले चिनिनन्। त्यसैले उनले पाउनेलाई सत्कार गर्दै विभिन्न लुगाहरू दिइन् र ती लुगाहरू लगाउन अनुरोध गरिन्। पाउनेले पनि चन्द्रावतीले भने झैँ खुरुखुरु लुगा लगायो। निकै बेरसम्म पनि भनेअनुसार काम चाहिँ खुरुखुरु गरिरहने, तर केही नबोल्ने भएपछि राजकुमारीले पाउनेलाई राजकुमार ठानेर भनिन्, यत्रो समय भयो तपाईँ आउनुभएको, तर केही पनि बोल्नु न त। पाउनेले पनि आफ्नो बानी अनुसार भन्यो, पाउनेले जे पाउनु पर्ने हो त्यो कुरा पाएरै छोड्छ। यो कुरा सुनेपछि राजकुमारीले यो त राजकुमार होइन रहेछन्, पाउने पो रहेछ, कसरी आयो भनेर हतार हतार त्यही अघि आएको डोरीबाट तल भगाइन्। पाउने पनि केही नभनिकन अघि आए जस्तै गरी डोरीबाट तल झर्यो। पाउने तल झरेर त्यहीँ नजिकैको एक पाटीमा पसेर बस्यो। केही छिनमै त्यहाँ नगर प्रहरीको मुख्य मान्छे आइपुग्यो। उसलाई त्यहीँ सहरकी एक युवतीले त्यहाँ भेट्न बोलाएको रहेछ। पाउने त्यहाँ बसिरहेको देखेपछि त्यो प्रहरीलाई आफ्नो भेद खुल्ने डर भयो। त्यसैले उसले पाउनेलाई भन्यो, यहाँ सुत्न मिल्दैन, बरु मेरो ठाउँमा गएर सुत। प्रहरीको प्रमुखले त्यो भनेपछि पाहुने त्यहाँबाट गएर त्यो प्रहरीको घरमा सुत्यो। त्यस दिन राति बाबु ड्युटीमा जाने भएकोले त्यो प्रहरीकी छोरी विनयवतीले पनि आफ्नो प्रेमीलाई भेट्न बोलाएको रहेछ। पाहुने आफ्नो कोठामा सुतिरहेको देखेपछि प्रेमी नै हो भनेर विनयवती त्यहाँ आएर उसलाई अँगालोमा हालिन्। अनि पछि बाबुले नमान्लान् भनेर त्यहीँ गन्धर्व विवाह पनि गरिन्। यति हुँदा पनि पाहुने केही बोलेन। यसरी यत्रो बेलसम्म पनि केही नबोलेको देखेपछि विनयवतीले तपाईँ किन मसँग बोल्नुहुन्न भनेर सोधिन्। फेरि उनले सोध्ने बित्तिकै पाहुनेले आफ्नो थेगो अनुसार नै भन्यो, पाहुनेले जे पाउनु पर्ने हो त्यो पाएरै छोड्छ। त्यसपछि विनयवतीले ल राम्ररी नबुझी काम गर्दा बित्यास पो परेछ, यो त पाहुने पो रहेछ भन्दै पाहुनेलाई त्यहाँबाट पनि लखेटिन्। त्यसपछि पाहुने त्यहाँबाट निस्केर केही पर पुग्यो। त्यहाँ एउटा कतै जाँदै गरेको जन्ती थियो। पाहुनेलाई कतै जानु थिएन, यसैले ऊ जन्तीसँग मिसिएर हिँड्न थाल्यो। जन्ती त्यसै सहरको एक धनी व्यापारी कहाँ पुग्यो। घरबाट बेहुली निकाल्न बाँकी नै थियो। यसैले जन्ती र बेहुलो बाहिर पर्खेर बसे। केही बेरमा बेहुली भित्रबाट बाहिर निकाल्न लागे। त्यसै बेला त्यहाँ अचानक एक वन हात्ती आइपुग्यो। हात्ती आएको देखेर बेहुला, जन्ती र बेहुलीका सबै आफन्तहरू त्यहाँबाट भागे। बेहुली भाग्न नसकेर चिच्याउँदै कराउन थालिन्। पाहुनेलाई बेहुलीको माया लागेर आयो र बेहुलीका छेउमा गएर हात उठाउँदै हात्तीतिर हेरेर कराउन थाल्यो। केही बेर कराएपछि हात्ती त्यहाँबाट गयो। बेहुलीको मनको डर अझै सकिएको थिएन। उनले पाहुनेको हात समातिन्। हात्ती भागेपछि बेहुला र जन्तीहरू सबै फर्किए, तर बेहुलीले अर्काको हात समातेको देखेर बेहुलाले बेहुलीका बाबुलाई अर्कैलाई छोरी दिने मन भए किन मसँग बिहे गरेको त भनेर करायो। बेहुलीका बाबुले पनि हात्ती आएपछि तपाईँ पनि डरले भागेको हो भन्दै अब बिहे गर्ने कुरा गर्यो। तर बेहुलीले मेरो ज्यान पाहुनेले बचाएको हुनाले अब म पाहुनेसँगै बिहे गर्छु भनेर अड्डी कसिन्। यसले गर्दा त्यहाँ गलफत्ती हुन गयो। यो गलफत्ती रातिदेखि बिहानसम्म नै चलिरह्यो। बिहानसम्म गलफत्ती चलेपछि त्यहाँ त्यो गलफत्ती मिलाउन त्यहाँका राजा त्यहाँ नै आइपुगे। के को गलफत्ती रहेछ भनी त्यो रमिता हेर्न राजासँगै राजकुमारी चन्द्रावती पनि आइन्। नगर प्रहरीको त जिम्मेवारी क्षेत्रै भयो, ऊ पनि आयो। बेलुकीको विवाहको डर मनमा रहिरहेकाले विनयवती पनि आफूसँग सम्बन्धित विषय नै पो हो कि भनेर उत्सुकतावश त्यहाँ आइन्। विवाहको विषयमा गलफत्ती भइरहेको स्थानमा पुगेर राजाले पाहुनेसँग के भएको भनी सोधे। पाहुनेले फेरि आफ्नो बानी र थेगो अनुसार भन्यो, पाहुनेले जे पाउनु पर्ने हो त्यो पाएरै छाड्छ। त्यसपछि चन्द्रावतीले भनिन्, यो पाहुने त हिजो मेरोमा पनि आइपुगेको थियो, यहाँ पनि आइपुगेछ। राजकुमारीको कुरा सुनेपछि विनयवतीले भनिन्, मेरोमा आइपुगेको थियो त, योसँग त मेरो गन्धर्व विवाह पनि भएको थियो भनेर विनयवतीले भनिन्। चन्द्रावती र विनयवतीको कुरा सुनेपछि राजा चकित परे। कसरी राजकुमारी कहाँ पुग्यो र कसरी विनयवती कहाँ पुग्यो? राजाले कसरी त्यस्तो भएको हो भनी वास्तविक कुरा भन्न ती दुवैलाई भने। चन्द्रावतीले आफूले कुनै राजकुमार बोलाएको र उसलाई आउन झुन्डाएको डोरीबाट पाहुने आफ्नो कोठामा आइपुगेको यथार्थ कुरा भनिन्। विनयवतीले पनि आफूले आफ्नो प्रेमीलाई बोलाएको र प्रेमी भनी विवाह गरेकोमा पछि पाहुने हो भन्ने थाहा पाएपछि त्यहाँबाट फिर्ता गरेको कुरा सुनाइन्। प्रहरीले आफ्नो भेद खुल्ला भन्ने डरले हत्तपत्त पाहुने राजकुमारीको कोठा नजिकै पार्टीमा सुतेकाले उसलाई आफूले सुरक्षित राख्न आफ्नो घर पठाएको कुरा सुनायो। उसले आफ्नो इज्जत जोगायो। सबैका कुरा सुनेपछि राजाले यथार्थ थाहा पाए। यसपछि कुमारी चन्द्रावतीलाई राजाले भने, तिम्रो कोठामा अथवा तिम्रो सुत्ने कोठामा पुग्ने पहिलो पुरुष भएकोले तिम्रो यसैसँग विवाह हुनुपर्छ। चन्द्रावतीले नाइनास्ती गरिनन्। राजाले चन्द्रावतीको विवाह पाहुनेसँग गरिदिए। उनले उसलाई राज्यको उत्तराधिकारी समेत घोषित गरे। उता विनयवतीको त बेलुकै विवाह भइसकेको थियो। प्रहरीले पनि राजाको उत्तराधिकारी समेत घोषित भइसकेकोले विनयवतीलाई पाहुनेकै जिम्मा लगायो र सक्दो दाइजो समेत दियो। यता बेहुलीले त पहिले नै पाहुनेलाई रोजिसकेकी थिइन्। त्यसो हुनाले व्यापारीले पनि पाहुनेलाई नि छोरी दिएर ज्वाइँ बनायो। यसरी तीनतिरैबाट प्रशस्त दाइजो र सम्पत्ति पाएपछि पाहुने धनी भयो। आफू धनी भएपछि उसले बाबुआमालाई पनि बोलायो र त्यहीँ सुखपूर्वक रहन थाल्यो।
व्यापारी पनि पाउनेले जे पाउनु पर्ने हो त्यो पाउने रहेछ भन्ने कुरामा विश्वस्त भयो र त्यस बेला त्यो पुस्तक पढेकोमा छोरालाई धन्यवाद दियो। कथा सकियो।